नमस्कार सकारात्मक मनहरू, आज म तपाईहरु समक्ष एउटा उत्प्रेरणादायी भिडियो लिएर आएको छु, जसमा मेरो वाचन सुनेर केही प्रतिक्रिया दिनुपर्ने भएमा दिनुहोला। के तपाई आफ्नो पद, पैसा वा पावरको घमण्ड गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने यो अवश्य पढ्नुहोस्। तस्बिरमा देखिएको मान्छे चर्चित बडी बिल्डर आर्नल्ड उनको मूर्ति हो। यो तस्बिर र घटनाले दुनियाँलाई पाठ सिकाउँदछ। जुन बेला उनी क्यालिफोर्नियाको गभर्नर थिए, एउटा होटेलले उनको मूर्ति पनि बनायो र होटेलको उद्घाटन उनैबाट गराए। त्यो दिन होटेलले घोषणा गर्यो कि आर्नल्डले जिन्दगीभर चाहेको जुनै समयमा पनि त्यो होटेलमा निशुल्क बस्न खान पाउनेछ। तर समय बितेसँगै आर्नल्डको गभर्नरको कार्यावधि सकियो र उनी रिटायर्ड भए। त्यसपछि एक दिन उनी त्यो होटेलमा बस्न पनि गए, तर स्टाफले उनलाई प्रवेशमा रोक लगाए र बस्ने भए सबै शुल्क तिर्न पर्ने बताए। आर्नल्डले दुःख र अचम्म महसुस गरे। उनी एउटा स्लिपिङ ब्याग लिएर आफ्नो मूर्ति मुनि गएर सुते र किन यसरी सुतेको भन्ने प्रश्नमा संसारलाई यो सन्देश दिन चाहेको बताए। धन, सम्पत्ति, पद, पावर, प्रतिष्ठा तपाईको साथमा भइन्जेल दुनियाँ तपाईको साथमा हुन्छ, म्याउ म्याउ गर्छ, तपाईलाई मोल्छ, खुट्टा ढोक्छ। तर यी सबै कुरा अस्थायी हुन्। धन, पद, पावर तपाईसँग सधैँभरि रहँदैन, सीमित समयको लागि मात्रै रहन्छ। जब यी केही समयपछि तपाईबाट भाग्दछ अनि दुनियाँ तपाईबाट टाढा टाढा हुँदै जान्छ। त्यही भएर पद, पैसा, पावर छ भनेर कहिल्यै घमण्ड नगर्नुहोस्। यी सबै अस्थायी हुन्। तपाई वर्तमानमा जे हुनुहुन्छ सधैँ त्यो रहनुहुन्न। त्यही भएर सबैलाई सम्मान गरेर मिलेर बाँच्नुहोस्। जय, नमस्कार।